पनि छ हजुरको बङ्गुर र कतिवटा छ बङ्गुर हजुरको?
हजुर। बुङ्गुर अहिले माउमा चाहिँ 5 माउ छ, बाख्रा चाहिँ छ तपाईँको 20 माउ जति छ।
ए बाख्रा 20 माउ जति छ, बङ्गुर 5वटा माउ छ। सर डाक्टर साहब मैले अनुरोध गरेँ हजुरलाई।
उहाँको हजुरको समूहको नाम?
शुभ नाम के भन्नुभयो अरे?
फुर्बा दोर्जे तामाङ, दोर्जे तामाङ।
फुरुबा दोर्जे तामाङ। फर्मको नाम के हो?
अनि फार्मको नाम चाहिँ शुभ हिमालय शुभ बुङ्गुर फार्म, हिमालय शुभ बुङ्गुर।
ओहो, हिमालय शिउबा। शिउबा भने यहाँको भाषा होला है के फेरि?
हजुर, त्यो चाहिँ हाम्रो जात भाषा।
ए शिउबा, हिमालय शिउबा बङ्गुर फार्म।
हजुर
बङ्गुर फार्म। तपाईँको त्यो बङ्गुरको बच्चा उत्पादन गरेर बेच्नुहुन्छ?
हजुर।
एउटा बच्चा कतिमा बेच्नुहुन्छ?
यो त पहिला त मैले 3500देखि चाहिँ 2500देखि सुरु गरेको, 2500 चाहिँ 2500 बुच्चो हुँदाखेरि 2000मा चाहिँ बुनी बेचेर चाहिँ त्यहाँबाट अहिले चाहिँ अब सबै अहिले चाहिँ पुग्यो तपाईँको 7000 8000 है पुग्यो।
अहिले 7-8 हजार बेच्नुहुन्छ?
हजुर,
कहाँ लानुहुन्छ बेच्न?
अझसम्म चाहिँ हाम्रो गाउँ टोलमा नै अब यो सबै गाउँ टोलमा नै लगिरहेको छ।
बिक्री हुन्छ।
हजुर, बिक्री हुन्छ।
यो सङ्ख्या कति बढाएसम्म बिक्री भइरहन्छ?
अब यो चाहिँ बिचमा चाहिँ हाम्रो भूगोलमा चाहिँ तपाईँको के पऱ्यो भने अब मैले चाहिँ बुङ्गुर माउ पालेर चाहिँ जो आफ्नो एरिया जतिले चाहिँ दिने, अनि त्यहाँनिर चाहिँ तपाईँको योभन्दा पहिला चाहिँ यहाँ चाहिँ हाम्रो अब त्यो प्राविधिहरू थिएन बुङ्गुरको लागि चाहिँ।
एक दुईवटा फोटो हाल्नु है।
अब त्यो लुतो लाग्ने अनि माउ बुङ्गुर ब्याउँदाखेरि चाहिँ फेरि त्यहाँ धेरै समस्या हो तपाईँको, त्यो मरेको पाठेर छ त्यहाँ अर्केको छ, यता कतै फोन गर्दा पनि अब त्यति बेला फोनको चलन पनि थिएन।
हो
अनि त्यहाँदेखि चाहिँ आफूले चाहिँ आफ्नै अनुभवले चाहिँ सबै अनि पन्जा लगाएर चाहिँ भित्र आफू नै डाक्टर थियो अरे तपाईँको।
नमस्ते। यता यता बस, यता बस, यता यता।
अनि त्यो कति बच्चा नभ्याएको अनि कति बच्चा चाहिँ मरेको रहेछ।
सर यहाँ प्राविधिकको चाहिँ नि अब अहिले चाहिँ सुरुवात छ, त्यतिखेर चाहिँ ग्याप रहेछ भन्ने उहाँको चाहिँ
अहिले चाहिँ ग्याप।
पहिला रहेछ।
हजुर, पहिला चाहिँ हामी यस्तो प्राविधिहरू थिएन, त्यहाँनिर चाहिँ मैले बुङ्गुरको पाखा ब्याउँदा चाहिँ अब कसरी चाहिँ ब्याउने, अब यहाँ कतिवटा पाखा छ, कस्तो चाहिँ यहाँ मरेको र बाँचेको छ भन्ने चाहिँ म चाहिँ अब आफ्नै अनुभवले चाहिँ त्यो बुङ्गुर माउ मर्नु दिनुभन्दा चाहिँ भनेर चाहिँ आफूले चाहिँ हात हालेर चाहिँ सबै अनि भित्र चाहिँ मरेको पाखालाई झिङ्गो पाखाहरू अर्किएको त्यो पनि मैले अनुभव। अनि पहिला त्यो लुतो लाग्दाखेरि चाहिँ यहाँ अब म धोबीसम्म हिँड्यो, अब उपाय के भएन। अनि पछि चाहिँ त्यो बुङ्गुरलाई आफू म पाखा दिने जतिले चाहिँ जुगाको दबाई अनि अथवा त्यो बुङ्गुरलाई सुई चाहिँ आफै व्यक्तिगत किनेर लिएर चाहिँ आफ्नो पाखा जहाँ जहाँ सेरो रहेछ त्यहाँ चाहिँ अनि लुतोको सुई म आफै लगाइदिन्छु। अनि बाख्राहरू पनि त्यस्तो अर्केकोहरू त्यो चाहिँ आफ्नै अनुभवले चाहिँ अनि आफूले प्रयोग गरेर चाहिँ अनि अहिले चाहिँ बढाइराखेको छ। अनि अलिकति बुङ्गुरको पनि बाख्राको पनि आफूले भ्याउँदासम्म चाहिँ खोरहरू चाहिँ सबै यता बोरामा पनि थाहा छ प्रयास चाहिँ गर्यो, तर पनि अलिकति व्यवस्थित हुनु सकेको छैन। बाख्राको लागि अलिकति शत्रुहरूको डर होइन, अनि त्यहाँनिर घेराघार अनि त्यस्तो भएको छैन। अनि बुङ्गुरको लागि पनि अनि खोरको चाहिँ अलिकति अभाव छ र यसपालिदेखि चाहिँ यति बेलासम्म चाहिँ व्यक्तिगत रूपमा ढानी राखेको।
फर्म दर्ता गर्नु भएको छ तपाईँले, जस आफैले गर्नु भएको छ, अनुदान लिनु भएको छैन।
दिदी पनि भयो।
हजुर, त्यो अझसम्म
अब तपाईँलाई चाहिँ केमा सपोर्ट गर्दै हुन्थ्यो जस्तो लागेको छ यहाँ?
केटाको मान्छे
मलाई चाहिँ त्यो दुवै थरीको चाहिँ खोरको लागि चाहिँ
फोहोरमा सर।
पत्रो ठिकै छ,
अनि दुई बाख्राको पनि बुङ्गुरको पनि खोरको चाहिँ अलिकति अभावै छ।
ओके, हुन्छ, असाध्यै खुसी लाग्यो
गर्न त गरेको।
हजुर, त्यसमा चाहिँ अनि
तपाईँले पाठा उत्पादन गरेर यो ठाउँको पैसा बाहिर गएको छैन, एउटा प्लस पोइन्ट, अति राम्रो कुरा हो नि त। यदि उहाँले उत्पादन नगर्ने हो, उहाँ जस्ता किसान उत्पादन नगर्ने हो भने धोबी बजारबाट, म धोबीमा दुई तिनवटा बजार मैले जाने घुम्ने अवसर पाएको छु, त्यो बाटो बाटोमा चाहिँ नि बङ्गुरका बच्चाहरू, सुँगुरका बच्चाहरू बेच्न राखेको पाइँदो रहेछ होइन।
हजुर
यदि हामीले त्यो अहिलेको 6000 7000 रुपियाँ किनेर बाहिरबाट ल्याउनु पर्थ्यो भने त गाउँको पैसा उता जान्थ्यो नि त। अब गाउँको पैसा गाउँमै बस्यो। एकदम राम्रो गर्नुभएको रहेछ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हुन्छ, हस् हस्, thank you. अरू
उहाँकोमा एउटा प्र्याक्टिस चाहिँ मैले अस्ति जाँदाखेरि स्याउ पनि देखाएको थिएँ कि यसपालिदेखि
अहिले स्याउ र किबी पनि छ तपाईँको।
ए किवी
किवी स्याउ
स्याउ कस्तो फल्न थालेको कि त?
त्यो चाहिँ भर्खर उत्पादन यस वर्षदेखि दुई
रोप्नु भएको छ? अघिल्लो वर्ष रोप्नु भएको होइन?
बिउ कहाँबाट ल्याउनु भएको?
बेर्ना
अस्ति 1000 रुपियाँ
1000 रुपियाँको बेर्ना, 1000 रुपियाँ गोटाले ल्याउनु भएको। कतिवटा रोप्नु छ हजुरले? नासपाती पनि छ हजुरसँग?
नास्पाती त माथि हुँदैन तपाईँको, त्यो
कति हाइट कति छ हजुरका?
माथि 2200 छ।
2200।
22 ओके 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 ल, कति राम्रो राम्रो कुरा आइरहेछ क्या यहाँ, यहीँभित्र उत्पादन भएको, यहीँभित्र खपत हुने कुराहरू। अनि अरू के छ यता दिदीबहिनीहरूतिर म गएँ ल, यत्रो दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, यहाँ दाजुभाइहरूको धेरैवटा कुरा।